बुवा आमाहरूले त आमामा यस्तो आशा आउँछ नि, फेरि यो आशा आइदिएको यति मिठो आशा आइदिन्छ, फेरि त्यहाँ चिप्ल्यो भने फेरि बुवा आमा फेरि अर्को औषधि थप्न जान्छन्। आमा या बुवामध्ये एउटा त पीडित हुन्छन्, पीडित हुन्छन्, विशेष गरी डिप्रेसन अथवा एन्जाइटी पीडित हुन्छन्, औषधि चलाउँछन् चलाउँछन्। मैले मेरो मनोविज्ञान चिन्नु पऱ्यो, मैले मेरो मन चिन्नु पऱ्यो, मन भनेर मेरो सोच चिन्नु पऱ्यो, मेरो भनाइ चिन्नु पऱ्यो, मेरो इच्छा चिन्नु पऱ्यो, मेरो ढङ्ग चिन्नु पऱ्यो, मेरो छाँटकाँट, मेरो व्यक्तित्व, मेरो गुण, मेरो नौटङ्की चिन्नु पऱ्यो, मैले मलाई दुःख दिने विषयहरू चिन्नु पऱ्यो, मेरा घटना परिघटनालाई लगाउने अर्थ चिन्नु पऱ्यो। मैले कसरी अर्थ लगाउँछु, मैले कसरी बुझ्छु, म के कस्तो परिस्थितिमा के प्रतिक्रिया दिन्छु, मेरो कस्तो छ ढङ्ग। सानो कुरामा ठुलो रेस्पोन्स दिन्छु भने मेरो ढङ्ग चेन्ज गर्नुपर्छ नि त। मैले श्रीमतीले खाना खान बोलाउँदाखेरि रिसाउने कि अँ रिसाउँछु यार म त, ल रिसाएँ, होइन होइन फेरि सरी भन्न कुदिहाल, मैले रिसाएँ गल्ती गरेँ भन्नु चाहिँ तेरो हेपिन्छ नि, कहाँ हेप्छ नि बुढी त, तिम्रो प्रब्लम छ भने थाहा छ त नि, हेप्दिनँ नि है, ल ल कस्तो चेन्ज हुनु है, या हेर्दा हेर्दै चेन्ज यार बुझ्नु है, हात उठ्यो पिट्न हात उठ्यो यहाँ हानी सरी मैले हात उठाएँ मेरो गल्ती हो, आमा बुढो त कस्तो चेन्ज हो, यहाँ देउता हो त यार, यहाँ हान्छ र त देउता मान्छन् सर, हात हाल्दा ढाडतिर पिटिने, ल आज हात गालामा हानिनँ, आ कस्तो चेन्ज, हिजो अस्ति मुन्ट्याएर पछार्थ्यो आज त गाला ढाडतिर हान्यो, कस्तो चेन्ज भनेपछि बिस्तारै बिस्तारै चेन्ज हुन ट्राई गर्ने, खोज्ने, सिक्ने। अनि आज कमसेकम पनि ल जागिरमा नगए पनि आज केही गरेर आयो उसले, जब गरेन तर सामान्य केही दुःख गर्यो उसले, आमामा कस्तो चेन्ज भने मतलब त्यसको लागि सङ्घर्ष गर्न ट्राई गर्यो, ट्राई मात्रै गरे पनि चेन्ज। आज त कोठा पो सफा गर्दै यार बुढोले, आमा कति राम्रो। छोरी आज घर छोडिन, जतिखेरै 10तिर पुग्थी छोरी, घरै छोडिन गाँठे अचम्म चेन्ज। मोबाइल छोडिदिए आजदेखि छोरीले, 10तिर च्याटिङ गरेर व्यस्त थिए छोरी, कहाँ कुन चाहिँ डिलरले बोलाउँथ्यो, कहाँ मिसयुज गर्थ्यो, कहाँ यौनको लागि बोलाउँथ्यो, सबै छोरी त घरमै छ यार, आमा कस्तो चेन्ज भनेको चेन्ज, एक्सेप्टेन्स एन्ड चेन्ज भन्छ क्या डायलेक्टिकल बिहेभियरले।
के भयो?
स्वीकार र परिवर्तन गर्नको लागि पहल गर, त्यो देउता नै हो परिवारको लागि चाहिँ। त्यो पीडित जो पीडित छ त्यो देउता लाग्छ क्या चेन्ज भयो भने, अलिकति चेन्ज भने आमा भगवान् आइदियो हाम्रो घरमा हुन्छ। बरु त्यो निको केही प्रब्लम नभएको छोरो जुन समस्या एडिक्सनमा छैन छोरी, त्यो जेसै गरे नि उसलाई ठिक छ त ऊ भन्ने हुन्छ। तर जब समस्यामा आयो नि, जब बर्बादीको स्थितिमा आयो नि त्यो छोरा या छोरी, जब अलिकति चेन्ज, बुवा आमाहरूले त आमा यस्तो आशा आउँछ नि, फेरि यो आशा आइदिएको यति मिठो आशा आइदिन्छ, फेरि त्यहाँ चिप्ल्यो भने फेरि बुवा आमा फेरि अर्को औषधि थप्न जान्छन्। आमा या बुवामध्ये एउटा त पीडित हुन्छन्, पीडित हुन्छन्, विशेष गरी डिप्रेसन अथवा एन्जाइटी पीडित हुन्छन्, औषधि चलाउँछन् चलाउँछन्। जुन छोरा या छोरीको एडिक्सनमा छ, कुनै न कुनै छोरा या छोरीको प्रायका बुवा या मम्मीमध्ये एउटा पीडित भएका हुन्। आमै डक्टर गएर सर छोरीले आज यो गर्यो भन्दा औषधि घटाइदियो हुन्छ। यहाँ त सानो प्रब्लम त फेस।